हेलो गाइस, दर्शक श्रोताबिनहरू, हामी चाहिँ अहिले भुर्जुङ खोला वाटरफल इको भिलेज भन्ने माछा पालनमा आएका छौँ। हामी देख्न सक्नुहुन्छ माछा। तपाईँहरू पनि यस्तै माछा खानुहुन्छ, आउनुहोस्, इच्छा लाग्छ, चोइस हुन्छ तपाईँहरूको।
यता मात्रै
हामी चाहिँ आएका छौँ इको भिलेजमा। तपाईँहरूलाई म देखाउने छु। यहाँ चाहिँ माछा पालन जुन यसको माछा देख्नु भइरहेको छ, यसको
तल तलको बनाउनु। त्यो बनाउनु
जुन बसेर खानुपर्ने रेस्टुरेन्ट चाहिँ उता पछाडि छ, म देखाउने छु तपाईँहरूलाई। बन्दुक के लेखिराख्नु भएको छ यहाँ माछा, ट्राउट माछा हो यो चाहिँ। ल मरेछ त भेनाजु एउटा।
मरेछ।
ओ my God, यस्तै त हो माछाहरू भोक लाग्यो भने चाहिँ एक आपसमा उनी उनी तोकातोक गर्दो रहेछन्। अनि कुनैमा चाहिँ माछा मरेको छ। ओएमजे, यहाँ त झन् एउटा ठुलो माछा नै मरेको रहेछ। वाटरफल नाइस पिक्चर बनाएको रहेछ। ओ गाइस, माछा हेर्नको लागि पारी दिदी हुनुहुन्छ, कुकुर पनि छ। राति दर्शक श्रोताहरू, राति आउँदा चाहिँ निकै राम्रो हुन्छ यहाँ। हुन्छ नि लाइन बत्तीबाट डिजाइनहरू, तपाईँको भिडियो सुट, टिकटक, तपाईँको स्टोरी बनाउने टाइपको भिडियो चाहिँ नाइटमा डेन्जर निस्किँदो रहेछ, नाइटमा राम्रो हुँदो रहेछ। हामी चाहिँ नाइटमा पनि आएको, अहिले चाहिँ हामी डेमा आएका छौँ। देखिराख्नु भएको छ। माछा खाने भए आउनु है दर्शक श्रोताबिनहरू।
नाइटमा।
नाइस। कुनै दिन फेरि यो भिडियोमा नाइटमा आएर ड्रोन सुट देखाउनेछौँ हामी दर्शक श्रोताबिनहरू, अपेक्षा राख्नुहोस्। भर्खर भर्खर सुरुवाती हुँदैछ भिडियोको, त्यो भिडियो पनि म छिट्टै तपाईँहरूको माझमा ल्याउनेछु। के कस्तो हुन्छ हजुरहरू प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोस् है।
वाइफाई खानु।
तिन स्टेप रहेछ। दर्शक श्रोताबिनहरू, यो वाटरफल इको भिलेज भन्ने ट्राउट माछा पालनमा देख्नु भइरहेको छ। भर्खर भर्खर नयाँ निर्माण हुँदैछ। जब पहिलाको पुरानो निर्माणहरूलाई ड्यामेज गरेर नयाँ निर्माण हुँदैछ। यहाँ निकै राम्रो भनौँ न टाल पनि बनेको छ र साइडमा चाहिँ पछि स्विमिङ पुलको योजना पारित गर्नुभएको रहेछ। देख्नु भइरहेको छ। यहाँ चाहिँ होम पाइप राखेर झरना बनाएको छ। निकै नै हाइटमा छ। यो चाहिँ 20-25 मिटरको हाइटमा छ भने यहाँको रेस्टुरेन्ट। अनि त्यसपछि तपाईँहरू देख्नु भइरहेको छ यो टेन्ट। नाइटमा आउनुहुन्छ भने यतै बसेर उतै बस्छु अनि उतै खान्छौ, नाइट उतै बसेर आउँछौ भन्ने तपाईँहरूको प्लान गरेर त्यो यात्रा गर्नुहुन्छ, तर त्यो त तपाईँहरूको यात्रा पनि सक्सेस हुनेछ दर्शकबिनहरू। दर्शकबिनहरू, यो टेन्ट चाहिँ वान नाइटको 1000 रुपियाँ चाहिँ है, 1000 रुपियाँ अरे एक नाइटको। सिङ्गल बेड पनि छ, ट्विन्स बेड, दुईवटा बेड पनि छ। तपाईँहरू साथी सङ्गी अथवा ग्रुप नै आउँछु, उतै माछा खाएर बस्छु, भोलि बिहान फर्किन्छु भन्ने सोच लिएर आउनुहुन्छ, त्यो पनि तपाईँहरूको सोच निकै नै रमणीय हुनेछ। जब अहिले दिउँसोमा चाहिँ अब भनौँ न, अब क्यामेरा पनि त्यस्तै छ, तर रातिको भन्दा चाहिँ दिउँसो अलि सिनहरू त्यस्तै हुँदो रहेछ। राति चाहिँ बबाल रमाइलो सिन छ। किनकि हामी पनि फेरि कुनै दिन आउनेछौँ है भेनाजु, हाम्रो भेनाजु आउनेछ कुनै दिन, आएर हामी चाहिँ माछा खानेछौँ, रमाइलो गर्नेछौँ।
हजुर, रमाइलो गर्ने ठाउँ।
हाम्रो टिमहरू अहिले चाहिँ हामी दुईजना मात्र आयो घुम्न आएको। देख्नुहुन्छ यो चाहिँ सिङ्गल बेड, अनि तपाईँको
अलि अगाडि गएर, अलि अगाडि गएर।
सिङ्गल बेड देख्नुभएको छ, ट्विन्स बेडवालाहरू पनि छ। अनि यहाँ चाहिँ डेन्जर डेन्जर रातिको सिन चाहिँ टिकटक अनि भ्लग बनाउनको लागि, मुभी बनाउनको लागि डेन्जर राम्रो सिन छ कि नाइटमा चाहिँ तपाईँको देख्नुहुन्छ। नाइटमा चाहिँ यिनीहरूमा नि सबै बत्ती बलेको हुन्छ, तर नयाँ निर्माणको कारणले अहिले बत्ती सबै जडान गरेको म तपाईँहरूलाई देखाउने छु। हामी चाहिँ तपाईँहरूलाई देखाउन गइरहेको छु। देख्नु भइरहेको छ वाटरफल इको भिलेज ट्राउट माछा पालन है, ट्राउट फिस योजना भएको ठाउँमा हामी चाहिँ भुर्जुङ खोलाको निकै देख्नु भइरहेको छ। डाँडा काँडाको साथसँगै रमणीय चिसो हावाको साथमा हामी घुमिरहेका छौँ। म चाहिँ स्वयं यता छु, हाई, अनि भेनाजु हुनुहुन्छ साथमा। तपाईँहरूलाई म देखाउन गइरहेको छु। माछा खाएर बस्नुहुनेछ तपाईँहरू चाहिँ सिङ्गल अथवा ग्रुपिङ, ट्विन्स जुन तपाईँहरू आएर चाहिँ यो ठाउँमा रमणीयको साथमा यो वाटरफल इको भिलेजको रेस्टुरेन्ट तपाईँहरूलाई म देखाइरहेको छु। निकै रमणीय छ यो ठाउँ चाहिँ, आनन्दित छ। आउनुभएको छ दिनमा जुन न्यु इयरको टाइममा चाहिँ निकै भिड हुँदो रहेछ दिउँसोमा पनि। हामीले चाहिँ अनुसन्धान गरेको आधारमा यो ठाउँमा चाहिँ अस्ति न्यु इयरमा आएको गेट देख्नुहुनेछ। हामीले अनुसन्धान गरेको आधारमा चाहिँ अस्ति न्यु इयरमा चाहिँ यहाँ चाहिँ यति धेरै गाडी आएर है, जाम भएर पुरा बाटो नै जाम भएर तपाईँको लगभग 10,000देखि लिएर 15,000को, 12-15 हजारको एभरेजमा जनसङ्ख्या आएर चाहिँ निकै भिडभाड चलेको थियो अरे। अहिले चाहिँ हामी मेरो भेनाजु हुनुहुन्छ, उहाँसँग आएको हामी चाहिँ। वाटरफल इको भिलेजमा तपाईँहरू पनि म के भन्न चाहन्छु भने दर्शक श्रोतावृन्दहरू, तपाईँहरू यदि माछा खान चाहनुहुन्छ, सिङ्गल आउनुहुन्छ, ट्विन्स, डबल, ग्रुपिङमा जति पनि आउनुहुन्छ होइन, तपाईँहरू चाहिँ आएर माछा खाएर तपाईँहरू चाहिँ मनोरञ्जनको साथमा होल नाइट यतै बस्छु भन्नेको सोचमा तपाईँहरू आउनुहुन्छ भने पनि यो इको भिलेज चाहिँ तपाईँहरूलाई चाहिँ होल नाइटकै रूपमा पनि तपाईँहरूलाई व्यवस्थितको साथमा तपाईँहरूको इच्छा चाहना रहर चाहिँ पुरा गर्नु हुने रहेछ।
फोटो हान्ने हो।
गाइज, तपाईँहरूले देख्नु भइरहेको छ, यो चाहिँ रेस्टुरेन्ट है। तपाईँहरू चाहिँ यो कटेजमा आनन्दका साथमा, मनोरञ्जनको साथमा तपाईँहरू चाहिँ बसेर नाइटमा, दिनमा, साँझ बिहान जहिले तपाईँहरू आउन सक्नुहुन्छ। तपाईँहरू चाहिँ माछा खाएर मनोरञ्जनको साथमा तपाईँहरू फर्किन सक्नुहुनेछ। देखिराख्नु भएको छ। यो ठाउँ नाइटमा चाहिँ निकै राम्रो देखिनेछ। अहिले चाहिँ भनौँ, अहिले पनि ठिक ठिकै छ, तर एक त मेरो क्यामेरा पनि त्यस्तै छ है, सुरु सुरु भ्लग चाहिँ स्टार्ट हुँदैछ। श्रोता दर्शकवृन्दहरू, फाइनल कुनै दिन हामी चाहिँ ग्रुपमा आएर, नाइटमा आएर हामी पनि टक्क माछा खाएर यतै होल नाइट बसेर रातिको ड्रोन सुट पनि तपाईँहरूको माझमा छिट्टै नै ल्याउने छु। यदि म ड्रोन सुटको लागि ड्रोन क्यामेरा किन्न सकेँ भने है, दर्शक श्रोता महानुभावहरू।
स्क्रब पालाको पाला खिची।